सोधे भूपतिले कथा यति सुनि शङ्का बढी चित्तमा। शङ्का गर्नु हवस् निवारण मुनि बिन्ती छ सर्वज्ञमा। ठुलो कीर्ति हुने सुरासुर सबैले मानिएका पनि गर्दा त्यो हयमेध इन्द्र पदमा आई बसेका तिनी। त्यस्ता विज्ञ भई पनि किन परे व्यर्थै ठुलो दुःखमा। त्यस्तै कार्य गरी ठुला पनि कतै पर्छन् ती आपत्तिमा। जानी जानी अनेक कार्य जब ती गर्छन् नराम्रो जब, तिनलाई सुख शान्ति हुन्न मनमा भोग्छन् तिनै रौरव। यस्तो प्रश्न सुनेर ती नृपतिको सोचेर बोले मुनि, हो यो उत्तम प्रश्न हे नरपते, खुसी भए यो सुनि। यसमा कारण जे जहाँ छ सब त्यो सुन्दै रहु भूपति। गर्छन् कार्य अनेक निन्दित अनि सम्पन्न तिनको मति। हुन्छन् कर्म प्रधान तीन थरीका भन्छन् ती जान्ने जन। पहिलो सञ्चित वर्तमान पछिको प्रारब्ध तेस्रो सुन। त्यसको नाश हुँदैन भोग्नु जनले पर्ला स्वयं निश्चय। यसमा हुन्न कुनै पनि किसिमले शङ्का तथा संशय। पहिलेका जुनीका शुभाशुभ जति हुन् कर्म ती सञ्चित, सोही सञ्चितबाट भोग गरिने प्रारब्ध हो निश्चित। मान्नु पर्दछ वर्तमान जनले हुन् भोगिने जुन यहाँ, त्यसको भोग नभोगी निस्कन कसै सक्नेछ कसले कहाँ। पहिलो सात्विक कर्म राजस तथा तेस्रो भयो तामस। देवता दैत्य मनुष्य दानव सबै छन् ती तिनैका वश। भोग्नै पर्दछ कर्मका फल सबै राम्रा नराम्रा सब। ब्रह्मा विष्णु र शम्भुले पनि सबै नै कर्म भोग्छन् तब। हुन्छन् देह नभए ती कर्म कसरी यही देह हो बन्धन। गर्छन् कर्महरू सुरासुर सबै यही देहकै कारण। श्रीनारायण अंश कृष्ण नर हुन् प्रख्यात ती अर्जुन। गर्थे कर्म अनेक यही विषयमा आसक्तिले दिनदिन। अर्काको उपकारमा खुसी हुने ज्ञानी तथा धार्मिक। ती देवांश सुविज्ञ धर्मधनले सद्धर्मका रक्षक। गर्छन् जो रचना पुराण अथवा धेरै थरी शास्त्रको। हुन्ती अंश मुनि ऋषि सुजनको रक्षरत सत्कर्मको। राजा उत्तम विष्णु अंश कहिने छन् जो ठुला लोकमा। तिनले कर्म गरेर धर्म धनले फैलाउँछन् विश्वमा। राजा इन्द्र कुबेर अग्नि यमका ब्रह्मा हरि विष्णुका। हुन्छन् जन्मली मनुष्य यही नै राजा कुनै राज्यका। हुनारायण अंश कृष्ण भगवान देवांश हुन् पाण्डव। गर्थे कर्महरू सरस सबले जे आई पर्थे सब। प्राणीका सुख दुःखको बुझ तिमी भाँडो यही देह हो। दैव दिन रहन्छ कर्म वश भई निर्मुक्त देही छको। पर्छन् जन्म र मृत्यु दुःख सुखमा सारा पराधीन छन्। मानिन्छन् कहिले दुखी र कहिले हुन्छन् दुखी दिन झन्। सोही कारण कर्म केही नगरी बस्ने छ जो निष्क्रिय। उसका ती शुभ कर्म पूर्व जुनीका एक एक हुन्छन् क्षय।
जन्मे पाण्डव पाँच घोर वनमा आए फेरि ती घर। धेरै राज्य जितेर आफ्नो बलले कीर्ति फिजाए तर। ल्याई सम्पत्ति राजसूय मख त्यो पुरा गरेथे जब। जुवाको छलामा परी वन पसे दुखी हुँदै पाण्डव। योद्धा अर्जुनले गरे दुःख खपी आराधना शम्भुको। पाएथे वरदान श्री शिवजीको आशिष श्री इन्द्रको। तिनका पूर्ण भए मनोरथ सबै भोगे ठुलो वैभव। त्यागे देहपछि हिमालय पुगी प्रारब्धले नै सब। बद्रीमा तप कृष्णका सँग बसी गर्दै रहे तापनि। फेरि पार्थ शरीरले तप गरे मानिस जस्तै बनी। देउताको पनि कर्मको गति सबै गाह्रो छ जानी लिन। जाबो मानिसको म के गरौँ कुरा वा कर्मको वर्णन। कारागार विशेष स्वयं यदुपति जन्मे जसै माधव। तिनलाई भए मानी गोकुल लगे गर्दै कुशङ्का तब। केही वर्ष रहे ती नन्द गृहमा गाई चराई तब। डाकी अक्रूरले पुराई मथुरा राखे खुसीले तब। मारे मुष्टिक कंस आदि बलवान छानी सबै दुर्जन। बैरीको भयले उनै पछि बसे द्वारावती गइकन। थामी धर्म गृहस्थी भई वहीँ बसे गोविन्द केही दिन। भूको भार हरे बसेर उही नै धेरै मरे दुर्जन। दैवाधीन भई अनेक थरीका युद्धादि तिनले गरे। आफ्नै वंशहरू मिलेर सहजै भूभार धेरै हरे। पाई श्राप समस्त यादव जति 56 कोटी मरे। पापी भूप अनेक दुर्जन मरी एक एक पारी तरे। सुन्दै गए नृपतिले खुसीले कथा यो, शङ्का यही विषयमा मनमा उठेथ्यो। सोधे सहर्ष मुनिलाई ती भूपतिले, शङ्का उठ्यो हृदयमा सहसा अहिले। आफैले कुरुक्षेत्रमा कति कति मारे ती पापीहरू, जानेनन् किन दुष्ट मानिस निकै छन् शेष भन्ने अरू। रक्षा सज्जनको र दुष्ट जतिको संहारका खातिर, भूको भार उतार्न मानिस बनी जन्मे ती दामोदर। मारेथे कतिलाई घोर रणमा मार्नै लगाए कति, भीष्म द्रोण कर्ण आदि बलवान धेरै मरे भूपति। उनकै पत्नीहरू लिएर सँगमा फिर्दै थिए अर्जुन, बाटैमा सबलाई भिल्लहरूले तान्दै लगेथे किन। मारेनन् किन दुष्ट भिल्ल पहिल्यै कस्तो परिकारण, यसको भेद सुनाउनुहोस् हजुरले सारा गरी वर्णन। यस्तो बिन्ती सुनेर ती नृपतिको सोचेर बोले मुनि, सारा कारण भन्दछु सुनिरहो यस्तो थियो यो भनी। चाहिन्छन् जति व्यक्ति जुन समयमा ज्ञानी गुणी दुर्जन, त्यस्तै चल्छ सदैव कोही कर्म यो गर्दैन उल्लङ्घन। थाम्छन् कर्म मनुष्य सत्ययुगका बस्छन् त्यसैमा स्थिर, त्रेतामा सब धर्म अर्थ दुईटै मान्छन् रही तत्पर। त्रेता द्वापरमा गरेर रहनन् धर्मार्थको कामको, होला अर्थ र काम मात्र कलीमा इच्छा सबै व्यक्तिको।
त्रेता द्वापर सत्यका सब मरे जान्नन् सबै स्वर्गमा। छन् पापी जति घोर दुष्ट कलिका भोग्छन् परी नर्कमा। गर्नन् दान दया र सत्य तप यी सद्धर्म मानिकन। जानन् स्वर्ग गरेर धर्म पथको सत्कर्मको पालन। जन्मन्छन् युग पल्टदा मरे उनै सत्यादिका सज्जन। जन्मेका कलिमा परी नरकमा होलान् दुखी दुर्जन। त्रेताका जति दुष्ट घोर कलिमा नै जन्म लेलान् सब। पर्दैनन् कलिका गुणी जन मरी त्यो नरकमा रौरव। जान्नेमा पनि जो प्रभाव कलिको देखिन्छ वा पर्दछन्। त्यसमा ध्यान दिने उपाय नगरी चौरासीमा डुल्दछन्। जस्तै विज्ञ भई पिता हजुरका केही क्रोध या द्रोहले मुर्दा सर्प लगी गला बिच वृथा हालिदिँदा क्रोधले। लाग्यो बुद्धि अधर्मतर्फ कलिले भई भ्रष्ट त्यो हेतुले। त्यागी प्राण परेर श्राप द्विजको रोकिन्न यातनादिले। पढ्ने वेद अनेक सत्ययुगमा होलान् तपी ब्राह्मण। शक्तिके जप ध्यानमा रत हुनन् गर्दै रही पूजन। गायत्री जपमा र ध्यान तपमै गर्नन् सदा चिन्तन। गर्न योग्य समाधिमा विषयमा सन्तोष मान्नन् जन। राजा क्षेत्रियले गुणी सुजनको गर्नन् सुरक्षा सदा। गर्नन् वैश्य मिली अनेक थरीका व्यापार ती सर्वदा। सेवामा सब सूत्र नित्य रहनन् हो सत्यको यो गति। त्रेता द्वापरमा यथाक्रम घटी चल्दै गयो झन् खती। सारा बन्द भएर धर्म कलिमा पापादि बढ्दै गयो। धर्माधर्म कुनै विचार नहुने चौतर्फमा फैलियो। पहिलेका जति उग्र दानव मरी जन्मे बनी ब्राह्मण। सोही ब्राह्मण ग्राम सुकर भई आए यही जन्मन। मिथ्या बोल्न सिपालु दुष्ट र हटी जो मूर्ख अल्पायु हुन्। त्यागी वैदिक धर्म नित्य छलले ठग्ने तिनै व्यक्ति हुन्। त्यस्ता व्यक्ति बढेर उग्र कलिमा दुष्कर्म बल्ला जब। आयु कष्ट र नाशाको स्थिति भनी जानी लिनन् माधव। बस्नन् ब्राह्मण सूत्रको धन लिई गर्दै रही चाकरी। ढुक्नेछन् परनारी धुर्त छलले जुक्ति अनेकौं गरी। यस्तै चाल गरेर उग्र रूपमा उम्लेर जाला कली। होइनन् चिज सकली नर तथा नारी हुनन् नक्कली। वेश्यरूप लिलन् सुशील घरका नारी बनी दुर्गुणी। लोग्नेलाई छली कतैतिर अरू हिँड्नन् ती बाठी बनी। गर्नेछन् झगडा पतिसित निहु खोज्दै बनी क्रोधिनी। जन्मन्छन् पछि वर्ण शङ्करहरू पापी र क्रोधी बनी।